यति लामो कपाल यति सानो पार्दैछ। काटेको हात सबै काटेर हेर्नु न, यहाँ चिरा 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 भयो बाँसको। ल साथीहरू, अब चाहिँ चारो पनि पाक्दैछ, यहाँ भुसहरू पनि हाल्दैछ। साथीहरू सेवारो, welcome अनि welcome back to my new भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर मैले आइसकेको छु साथीहरू। अनि आज चाहिँ पानी बिहानदेखिबाट परेको परे परेको परे, हिजोबाट परेको पानी दिउँसो एकछिन घाम लाग्यो अनि बजार त मजाले लाग्नु थियो साथीहरू। अनि फेरि पानी परेको परेको छ बाहिर चाहिँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले, पानी एकदमै धेरै परिरहेछ, हराभरा हुनै पर्यो अब चाहिँ है। अनि त्यहाँबाट साथीहरू मैले चाहिँ चारो पनि बसाइसकेको छु सुँगुरलाई। अनि सुँगुरलाई चारो पकाउने भएर दाउरा नभएर काटेको हात सबै काटेर हेर्नु न, यहाँ चिरा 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 भयो बाँसको दाउरा काट्ने भएर साथीहरू। अनि दाल पनि पाकिसकेको छ मेरो चाहिँ। अनि भेन्डीको सब्जी काटेर रेडी पारेको छु। अब भेन्डी फ्राई, भेन्डीको सब्जी पकाउँदैछु माथि साथीहरू। अनि आज हाम्रो घरमा कोही पनि छैन नि त। अनि आयुष अनि मेरो जेठा छोरा आमा पनि गइसक्नु भइसकेको छ घुम्नलाई दिदीको घरमा। अनि छैन साथीहरू, अब चाहिँ जाउँ, अब चाहिँ बाहिर जाउँ साथीहरू। अनि उहाँ चाहिँ अब चारो बसाइरहेको छु, हेर्नुपर्छ चारो कति के भयो। अघि बिहानै बसाएको चारो चाहिँ अब चाहिँ त्यो चारोलाई चाहिँ फेरि थोप्नु पर्ने हुन्छ क्या, चारो थोप्नुपर्छ। अनि खाँदी खाँदी पकाउनुपर्छ। म बारम्बार पकाइराख्नु भ्याउँदिनँ सुँगुरलाई। अनि मजाले खाँदेर पकाउनु पर्ने हुन्छ साथीहरू। पानी चाहिँ एकदमै परिरहेको छ, बाहिर पनि हेर्नु सक्नुहुनेछ। आमामा पानी त कति पऱ्यो पऱ्यो, यो बर्खा लागे जस्तै भयो साथीहरू। हेर्नु न, पुरै पानी नै पानी छ, पानी नै पानी, पानी नै पानी छ साथीहरू। खाडल भरेर छैन कि, दाउरा त सबै निभेछ, आगो त सबै निभेछ त। एकछिन हेर्नु पाएन भने सबै निभ्छ। बाँसको दाउरा फेरि खसै मजाले बल्दैन, हल्का मात्रै बल्छ। अनि सासु नहुँदा पनि बिजोकै हुँदो रहेछ हौ। यी यसरी अब यहाँ पकाइसकेको छु। अब यसलाई अल्टिङ पल्टिङ गर्नुपर्छ, पानी अलिक बढी भए पो गएछ त साथीहरू। अनि यहाँ चाहिँ अब पानी निकाल्नु पर्ने रहेछ यार साथीहरू। यो पानी अलिक बढी हालिहालेको छु, पानी निकाल्नु पर्यो। यहाँ चाहिँ धेरै भयो क्या पानी, पानी धेरै भयो, अनि पानी निकाल्नु पर्यो। सुँगुरलाई पनि, सुँगुर पाल्नु पनि साह्रो भन्छु म नि, हामी एउटा सुँगुर पाल्नु पनि मान्छेहरूले कति कतिवटा सुँगुर पाल्छ साथीहरू है। अब यो चाहिँ पानी धेर भयो साथीहरू, अब यो पानी अलिकति बाहिर निकालिदिनु पर्यो। अनि फेरि चारो थोप्नु पर्यो क्या, यहाँ चारो आधी मात्रै हुन्छ क्या, भाँडा पनि सानो भयो। यो चाहिँ हाम्रो माथिको त्यो छेक्ने पानीहरू छेक्ने चाहिँ सबै भत्केर फुटेर भाँचिएर भइसकेको छ। अनि अब चाहिँ यो पानी चाहिँ निकालेर फेरि सुँगुरलाई चारो हाल्नुपर्छ साथीहरू। अब यस्तै हो गाउँघरमा काम के छ, यही हो काम गर्नुपर्ने। खायो, के भन्छ, बाख्रालाई घाँस काट्यो, सुँगुरलाई चारो पकायो, खुवायो, यही हो काम साथीहरू। अनि पानी चाहिँ ननस्टपै पर्ने रहेछ, आज दिनैभरि पर्ने रहेछ जस्तो लाग्यो है साथीहरू। हेर्नु न, पानी त परेको परै परेको परै। फेरि आज मेरो क्यामेरा कस्तो मधुरो भइरहेछ। ल साथीहरू, अब चाहिँ म माथि जान्छु अनि भेन्डीहरू फ्राई गरिसक्छु। अनि भात खानु पऱ्यो, भोक लाग्यो, बिहानदेखि केही पनि नखाएको, चिया मात्रै खाएको। अनि एकदमै पानी पनि आज त दिनैभरि पर्छ जस्तो छ। अनि साथीहरू हेर्नु न, मैले एउटा कुरा भन्नु पऱ्यो भने हेर्नु न, अस्तिको दिन मेरो साथीहरूले कपाल काट्दो रहेछ कि, अनि मेरो पनि कपाल अलिअलि टुप्पो टुप्पो मिलाइदिनु ल भनेर भनेको थिएँ कि साथीहरू। हेर्नु न, यति लामो कपाल त यत्रो पारिदिएको छ हेर्नु त साथीहरूले। अनि अहिलेको जमानामा भरोसा गर्नु कसैलाई सकिन्छ है। यही यति लामो कपाल यति सानो पारिदिएको छ। मेरो बुढाले देख्यो भने त कराउँछ नि मलाई, कपाल काट्नु दिनुहुन्न, कपाल नकाट्नु है भन्नुहुन्छ। छोरी मान्छेको सोनै कपाल हो भन्नुहुन्छ, अनि कपाल काट्नु दिनुहुन्न। अनि देख्यो भने त मलाई कराउनुहुन्छ, त्यो पनि मैले खोपा पारेको पारै गर्छु, खोपा पारेको पारै गर्छु साथीहरू। साथीहरू विश्वासघात गर्दो रहेछ क्या, विश्वासघात। त्यही भएर म कसैलाई पनि विश्वास गर्दिनँ कि। त्यही भनेर अब टुप्पो टुप्पो काटिदिनु भनेपछि टुप्पो टुप्पो काटिदिनु पर्ने हो कि फेदै लाएर काटिदिनु पर्ने भन्नु त साथीहरू। कपाल नबढ्ने कपाल भन्नु त मान्छेलाई कति साह्रो पर्छ। मलाई मन पर्दैन फेरि कपाल पनि, मलाई छोटो भएको कपाल मनै पर्दैन साथीहरू। त्यही हो साथीहरू, अब माथि जान्छु, भात सात खान्छु, अनि फेरि हजुरहरूसँग भेट्छु है। भात खानु आँटेको अनि दुई प्याला यो भेन्डी करेन्ट चाउचाउ भात कस्तो मिठो लाग्छ मलाई त। करेन्ट चाउचाउ चाहिँ मेरो साथी भइसक्यो साथीहरू। हातले खान्छु।
मिठो। भात हुँदा हुँदा कसले चम्चेर खान्छ है। ल साथीहरू, अब चाहिँ चारो पनि पाक्दैछ, यहाँ भुसहरू पनि हालिदिइसकेको छु। अब चाहिँ पाक्छ, सुँगुरलाई दिनु पर्यो। पानी चाहिँ आज नरोकिने रहेछ, परेको परै रहेछ। अनि साथीहरू, अब चाहिँ बुढालाई खाना खानुलाई पालो दिनु जानु पर्यो पसलमा। अनि सुँगुरलाई पनि चारो उयो सेलाइहरू दिनु पर्यो साथीहरू। सुँगुरलाई अघि बिहान अलिअलि मात्रै दिएको थिएँ, कराएको कराइ छ। अब चाहिँ म जान्छु, बुढालाई पालो दिन्छु भात खानुलाई। छैन, बुढा पसलमै हुनुहुन्छ आज बिहानदेखि। मलाई सधैँ जेठा छोरा बसिदिन्थ्यो नि त, अनि आज चाहिँ छैन, अनि बसिरहेको होला। अब चाहिँ पसल जान्छु अनि बुढालाई बोलाएर आउँछु। अनि यो त के भयो आज त सधैँ त भात खायोवरी जान्थ्यो घर, आज चाहिँ तँलाई के भयो है? हँ, बिमारी छस्? के भयो, बिमारी भइस् हो? अनि सधैँ हिजो त अनि अरू बेला त जहिले भात खाने बित्तिकै जान्थिस् त, अनि आज त बसिरहेछस्, भात खायोवरी जाने हो? म कति ज्ञानी छ, यसलाई त सबैले माया गर्छ हौ साथीहरू, यो चोर्दैन नि त। अनि यसलाई सबैले माया गरेर भात दिन्छ, बिस्कुट किनेर दिन्छ सबैले, कति राम्रो छ यो, ज्ञानी छ। ल बस, अहिले भात दिन्छु ल, बस भात माग्दैछ। म कति ज्ञानी छ नि, ल बस ल, अहिले भात दिन्छु। ल साथीहरू, अहिले म अब पसल जान्छु, अनि पसल गएर आउँछु, बुढालाई पालो दिनु पर्यो है। ल
आज नेक्स्ट डे है, हिजो त भ्लगिङ पुरा गर्नु सकिनँ, राति पनि भयो। आएर घरमा यताउति खाना सब्जी पकाएँ, खाना त पकाएन हिजो मैले, मासु पकाएँ, सुँगुरको मासु मजाले पकाएँ, अनि चिउरा र मासु खायौँ। कुखुरा थुन्नु पनि बिर्सेछु, यो बोराले थुन्छौँ नि त हामी चाहिँ, यो बोराले। कुखुरा त छैन, एउटा चाहिँ कालो चाहिँ ओथाएर बसेछ। आइज ल, आ आ आ, रातो भाले भर्खर तरुनीसँग डुलेर भर्खर आउँदैछ, आइज ल, आ आ आ आ आ आ आ आ, हेर्नुहोस् त्यहाँ भाले छुनेछु कि, ल आइज, आ आ आ आ, तरुनीसँग डुल्नु थालिस्, ल खा। कुखुरा पनि थुन्नु बिर्सेछ हिजो त खाएर। अन्त अब यिनीहरू यो त भाले त भर्खर डुलेर आउँदैछ, हेर न हेर न हेर न हेर न, तन्दुरी पल्टेको। अहिले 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 चारो खा। अब चाहिँ चारो दिनु पर्यो साथीहरू। सासु नभएको अल्छी भएछु म चाहिँ, ढिलो ढिलो उठेँ, ढिलो त होइन, सधैँ 6:30 बजी उठ्थेँ, आज त 6 बजी नै उठेँ। सासु नहुँदा चाहिँ अब आफै गर्नुपर्ने हुन्छ नि त, अनि आफै गर्नु पर्यो भने चाहिँ छिटै उठिन्छ क्या। ए सुँगुर एकछिन ढिलो गऱ्यो भने यसरी कराएको कराइ गर्छ। अब यिनीहरूलाई चारो दिनु पर्यो। ल चारो हाल्दै साथीहरू, भोकले कराइहाल्छ यिनीहरू त छिट्टो छिटो। ए यहाँ पनि यस्तो फोहोर पारेको छ, सफा गरिदिनु पर्ने। यिनीहरू तन्दुरीहरू कता गए, कता गएछ? ऊ फेरि हेर्नु न कहाँ चढिरहेछ यो भालेले। किन मलाई न्यु खोजेको आज? चारो खा भन्दा चाहिँ नखाने, अहिले नाटक गर्दा अहिले दिन्छु सालालाई म। लुगा पनि भिजाएँ आज चाहिँ बिहानै साथीहरू, अब यो लुगा धोइदिइहाल्नु पर्यो साला। अब साथीहरू टोइलेट बाथरुम साथरुम जानुपर्छ। मुख पनि मुख त धोएँ, हल्का मात्रै धोएँ। अब अहिले फेरि भेट्नेछु है। अनि गरिसकेको छु। अनि मैले बाथरुम पनि गएर सनकसनिक पनि गरेँ, बाथरुमहरू पनि। अनि त्यहाँदेखिबाट खाजासाजा पनि खायौँ मऱ्यौँ। अनि के भन्छ सबै कामहरू पनि गरिसकेको छौँ होइन। अनि हिजो त मैले भिडियो एन्ड गरेको थिइनँ साथीहरू, त्यही भनेर पनि आज फेरि बिहान मैले भ्लग स्टार्ट गर्नु परेको साथीहरू। अनि त्यही भनेर अब हल्का फुल्का आजको पनि थोरै मोरै तपाईँहरूलाई मैले देखाएँ होइन। बिहानको आज नेक्स्ट डेको पनि आज थोरै मोरै तपाईँहरूलाई देखाएँ साथीहरू। र आजको भिडियो पनि म यहीँ इन्ड गर्न जाँदैछु, आज बेलैमा इन्ड गर्न जाँदैछु साथीहरू। के कस्तो लाग्छ हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। अनि हजुरहरूले यस्तै माया गर्दै गर्नुहोला। अनि मेरो छिटो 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 1000 सब्सक्राइबर पुऱ्याइदिनुहुन्छ भने एकदमै धेरै आशा छ। अनि होइन, तपाईँहरूको एक एक सब्सक्राइबर मेरो लागि एकदम महत्त्वपूर्ण हुनेछ, एकदमै किम्ती हुनेछ भन्दै आजको भिडियो यहीँ इन्ड गर्न जाँदैछु। मलाई एक्कासी अहिले जस्ट तक मलाई रुगा लाग्यो साथीहरू। मेरो रुगा चाहिँ कस्तो हुन्छ भने एकैछिनमा निको हुन्छ अनि एकैछिनमा लाग्छ, एकैछिनमा निको हुन्छ, हो त्यस्तो खालको रुगा छ साथीहरू। I hope कि हजुरहरूले एकदमै माया गर्नुहुन्छ भन्ने आशा छ। बाई बाई साथीहरू, बाई बाई।